अर्काको बुढासँग भनेर भने कि यसले अहिले म आएको 5 महिना भइसक्यो, यसले किन बिगार दिएन त? ओइ टटौरी पनि जा, यसको घरमा जा होइन, तिलानीको घरमा जा।
ए त सही छस् भने तँलाई कसैले छुन्न क्या। त सही छस् भने एक दिन तेरो सुन्न सुन्न, त
ओइ टटौरी त सुनिराखेकी छस् भने तिलानीको घरमा जा होइन,
होइन यार, मान्छे त
सही छस् भने एक दिन
अनि टपरी जा,
जतिखेर पनि
तेरो जित हुन्छ।
आज बिहा गरेर पठाइदे त ओइ तिलानी।
उठ्न पाएको छैन, झगडा गर्न नाम लेखेका छन् बिहान बिहानै यार, नाम लेखेका छन् बिहान बिहानै।
ए सुन्न, त सही छस् भने, त सही छस् भने, त सही छस् भने तेरो जित हुन्छ।
लाज घिन छैन अलिकति।
त चुप लागेर बस क्या। त सही छस् त 5 महिनादेखि उसँग भरतसँग टाढा छस् भने यो कुरा किन ल्याइराख्नु पर्यो तैँले?
अनि तैँले ल्याइस् त भर्खर है, तैँले नहिँड नहिँड किन हिँडिस् त अर्काको घरबार किन बिगारिस् भनेर भनिस्, अनि बच्चा बच्ची किन बिगारिस् भनेर भनिस् तैँले त।
त्यो त मेरो पहिलाको कुरा गरेको, त्यो त बितेको, त्यो त बितेको, त्यो त बितेको, बितेको त सुन्न सुन्न, त्यो
न्यायाधीशले किन त नि तेरो घरमा लएर बिहा गर्दैन त? ल त ओइ तिलानी तैँले गर्दे त, ओइ तिलानी तैँले गर्दे। अनि त्यस पछाडि चाहिँ टटौरी पनि अघि पनि हो हो भन्दै आई, तैँले
खुट्टा तेरो जिन्दगी।
यहाँ सुन न, मेरो
टटौरीलाई पनि बोला
यो कुरा कुन
घरबार बिग्रेको के भयो त?
हेर, अनि बोला बाजा
मेरो
जमानाको हो?
बजाइ
छोराछोरी कसले पढाइदिएको छ?
ए भरत, म भरत दाइ, मैले यो कुरा कुन जमानाको कुरा गरेँ?
होइन, मैले घरबार बिगार मिनाले बिगारेर ल अहिलेसम्म कसले पढाएको छ?
मैले जमानाको कुरा गरेको
कसैले मेरो
अघि भने के हो यसले अघि यही
त्यतिखेर, मैले
छोराछोरी लाउनु दिएको छ?
लाइफमा भनेकी छ
कसैले लाउन खान दिएको छ?
जमानाको कुरा गरेँ, मैले 5 महिना अगाडिको कुरा गरेँ, जुन बेला योसँग म जोडेको थिएँ त्यो बेलाको कुरा गरेँ। अहिले मलाई यसको विषयमा केही पनि थाहा छैन। तिमीहरू जोड्या छौ छैनौ, मिलेका छौ छुट्यौ, मलाई त्यो मतलब पनि छैन। जोडे नि जोडे, छुटे नि छुटे।
अनि के भर्खरै भने किन बिगारिस् त भनेर भनेकी छ रेकर्ड मसँग। अनि त्यस पछाडि अहिले चाहिँ होइन भनेर लाज लाग्दैन ल, बिहा गर्दैन त तैँले।
पहिला त हो नि त, पहिला त हो नि त, पहिला यहाँ सुन्न, यहाँ सुन्न, त्यो त आम पब्लिकलाई थाहा छ नि त यार, त्यो त आम पब्लिकलाई थाहा छ।
ओइ म त यहाँ आइछु त। ओइ तिलानी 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 सबैले थाहा छ त
तेरो कारणले
त्यही पहिलाकै कुरा लिएर गएर तिमीले अदालतमा गएर साँची बस्नुपर्छ।
तिलानीले चाहिँ त
तिमी खाना पनि बोलाउने घरमा
साँची बसेर के म साँची बसेर भगवान्
होइन होइन, अनि तिमी घरमा खाना नि बोलाउने, अनिखेर
हेर यति
एउटा कोही नारी आएर चाहिँ यहाँ सुन, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, साँच्ची नै बस्न नमिल्ने, बोल्नै नमिल्ने भन्ने होइन।
साथीहरूलाई बोलाएर यस्तो उस्तो गर्ने, अनि अदालतमा गएर साँची पनि बस्ने।
पब्लिकले यति कुरा बोल्न मिल्छ भने मैले नि त बोल्न मिलो। म किन बोलेँ यहाँ सुन्नु, कुरा क्लियर गर्छु। यहाँ सुन्नु मेरो कुरा, मैले किन बोलेँ भने तपाईँहरूले नै भन्नुभयो कि मलाई यहीँ भने कि यहीँनिर भने कि 4 दिनसम्म दिनसम्म रमाले भरतलाई र मिनालाई ल्याएर राखेको घरमा भन्ने कुरा आइसकेपछि तपाईँको घरमा आएको हो दिदी भनेपछि आम पब्लिकलाई थाहा छ नि त यार, मेरो घरमा 4 दिन बसेको भनेपछि त हो भनेर म बसेपछि तपाईँ एउटा साँची बस्दिनु पर्यो भनेपछि म साँची बसेको हो।
जसले जसको घरमा खाना बोलाउँछ, जसले हामी आफै खर्च गर्छौँ र उसैको नाममा गएर पहिला चाहिँ उचाल्ने, अनि पछि त्यहाँबाट चाहिँ अनि त्यस पछाडि चाहिँ अनि अहिले चाहिँ अनि सती सावित्री बन्ने।
र म साँची बसेर म अदालत गएको पनि छैन, म कहीँ गएको पनि छैन। दिदी यहाँ यसरी बस्दिन पर्यो भनेपछि यो सबै पब्लिकलाई थाहा छ नि त तपाईँ मेरो घरमा आएर बसेको भन्ने कुरा त। त्यही कारणले म साँची बस्दिनु पर्यो भनेर भनेपछि मलाई नाम लेखाएर गयो, म न त्यहाँबाट
बसेको त थाहा छ, तिमी चाहिँ अदालतमा जानुपर्ने, अदालतमा गएर चाहिँ अदालतमा तिम्रो नाम राख्नुपर्ने। तिमीलाई अलिकति लाज अलिकति घिन छ कि छैन भने कि जतिखेर आफ्नो कुरा माथिबाट राखेर आफूमै ठुलो बनिन नखोजेका कहिले पनि।
खाना खाना आफै बोलाउने अनि म साँची छु भन्ने। वाउ रमा, खाना खाना बोलाउने साथी भनेर 4 दिनसम्म बसेको भन्ने घर त तिम्रो हो नि, किन बस्न देऊ रमा?
ए रानी, तिमीले मेरो लाइफ सुनेनौ?
तर रानी फेरि उस यहाँ रानी यहाँ सुन, उसैले भनेको, उसैले के भनेको, साथीहरूलाई 3 दिनमा छोडेर
मेरो लाइफ
किन बोलायो भन्छ?
आएनस् भने मेरो घरमा
सुनेनौ
सेकुवा ल्याउने, सुकुटी ल्याउने, बङ्गुरको सेकुवा ल्याउने, खाने रमाइलो गर्ने, त्यतिखेर तिमी पनि थियौ होइन खाने त?
नआइज भन्ने मान्छे पनि यही हो।
अनि साँच्ची चाहिँ के भनेर बस्यौ रमा?
म एउटा कुरा है, म लास्टमा जाँदा त म जान्छु, मलाई ढिलो भयो है। म चाहिँ यो कुरामा रुममा लिएर बस्ने टाइम नै छैन रानी। मैले तिमीहरूलाई म एउटा कुरा स्पष्टीकरण दिएँ। म यो कुरामा तानी पनि राख्दिनँ। मैले डोनालाई नराम्रो भनेको पनि छैन, तिमीलाई नराम्रो भनेको पनि छैन। म तिमीहरूसँग दुश्मनी अँगाल्नु पनि छैन। र तिमीहरूलाई मलाई ठोकेर मलाई गाली गरेर खुसी मिल्छ भने खुसी भएर जाऊ। र मैले कुनै पनि भिडियोहरू राखेँ भने तिमीहरूलाई भनेको पनि हुँदैन। मलाई यहाँ त्यहाँ यस्तो त्यस्तो भन्ने कुराहरू चाहिँ नगर।
होइन रमाजी, आफ्नो गल्ती एक्सेप्ट गर्नु पर्यो मिना दिदीसँग होइन, झुक्नु पनि पर्यो।
म निस्केँ ल बाबु, म निस्केँ है भाइ।
तपाईँले गर्नुभएको मिना दिदीलाई रात दिन रुवाउनु भएको, टर्चर दिनुभएको यो पब्लिकले पनि देखेको छ, हामीहरू सबले देखेको छ। यो भएको कुरा हो, सही कुरा हो, बोल्नुपर्छ हामीहरूले, बुझ्नुभयो नि?
ल नवीन, सबैजना यहाँ सुन्नु, सबैजनालाई बाई। ल म मेरो अफिस पुगेर फेरि आज अदालत जानुपर्ने छ, म उता जान्छु। म अहिले गएर म एकदम बिजी छु अहिले चाहिँ।
दाइ जाने हो?
एकदम बिजी छु क्या म। अफिस पुगेर अफिस पुग्नु छ सबभन्दा पहिला सुरुमा अफिस पुगेर त्यहाँ फेरि उता काठमाडौँ जानु छ क्या।
हुन्छ। ए हस् दाइ, हस्।
ल।
हुन्छ दाइ, हुन्छ हुन्छ। कुरा यही हो अब कसैले कसै।
भरत आएर मिनासँग रमा बुढाथोकीको घरमा भरत आएर चाहिँ 4 दिन बसेको हो भनेर अदालतमा प्रमाण गर्न सक्नेले किन ल्याएको? यत्रो कन्ट्रोभर्सी भइराखेको छ। मैले त छुटाउनको लागि पो मिना बानियालाई यहाँ ल्याएको हो भरतसँग भनेर चाहिँ गर्नुपर्नेमा अझ अदालतमा गएर चाहिँ साँची बस्दिने रमा?
अनि बसोस् न त, के भयो त अनि?
अनि तिमी कहाँसम्मको खेलाडी हौ भन त?
साँची बसेर के बिग्रियो त?
भयो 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 भयो।
खेलाडी मान्छे देखिन्छ त हो, देखिएन अहिले, त्यही भएर कसैले साथीलाई धोका दिनु
बोलाउने अनि साँची बस्ने त्यस्तो नि हुन्छ र भने?
किन फेरि अरू बसेको भए पनि हुन्थ्यो नि ओइ रानी, अरू अरू बसेको भए नि केही हुन्थेन क्या फेरि।
अनि बस्थ्यो त, अब के भयो त अनि?
अनि सुन न, अनि फेरि मलाई के भन्यो भन्दाखेरि ल 3 दिनमा तेरो बुढी डिभोर्स गरेर आइज, अनि म मेरो मिना दिदी लिएर जा भन्ने मान्छे त्यही हो कि फेरि। मैले एक शब्द बोलेको छैन, त्यही कुरा फेरि
ए त्यो त पारुले नि भने हो, पारुले नि भने हो।
गरिदिएको भए भइहाल्थ्यो।
सोनु ओ सबजना सब मिना दिदी, म उसलाई के अरे उसलाई रमा दिदीलाई भनेको छु, कसैको कुरा नि तपाईँको कुरा कहीँ पनि गर्दैन अबदेखि होइन, तपाईँले छोडिदिनु होइन।
हुन्छ हुन्छ।
आफ्नो दुःख आफ्नो परिश्रम आफूले गरेर खाने हो। र अरू थर्ड पर्सनलाई उसले गाली गरे नि, अर्को थर्ड पर्सनले उसलाई गाली गरे नि तपाईँ नि बिच नपर्नु, उसलाई तपाईँले नाम पनि लिँदैन होइन। तपाईँ हामी सब एउटै हो, त्यस्तो झगडा गरेर कामै छैन।
यस्तो हो नि त नवीन भाइ, लिनसम्म त लिइसक्यो कि नि, लिइसकेर पनि याक्का बनाउनु बाक्का बनाएर पनि कति गरेको हो नि त।
अब पहिलाको कुरा सब हजुर हो,
अहिले हो नि त 2-3 दिन हो म बोल्न थालेको त।
होइन, अब त बुझेको छ नि त, बुझ्यो नि त मिना दिदी, रमाले पनि बुझ्यो नि त, यतिसम्म हुँदो रहेछ
भयो।
अनि अहिले त वाक्का र बिक्का बनाइदियो यसले, म त ठोक्न ठोकेको हो नि त।
फर्किएर समय एकै रातमा हुँदैन नि, घुमिफिरी आउँछ पालो।
अब त के लाओस्, अब यिनै
विद्या भण्डारी राष्ट्रपति बन्ने रे फेरि।
भ्युजलाई चाहिँ खाना दिन लाउन दिन्न अरे, यिनै भ्युजको अगाडि फेरि लुवा देखाउँदै बसेको लाज पनि लाग्दैन। हजुर के बोलेर के बोले भन्ने कुरा पनि त थाहा हुने क्या।
फर्की फर्की आयो त, त्यही भएको भएर अब उसको नाम पनि नलिनु, तपाईँ पनि नलिनु, बिन्दास भएर बस्नु।
नवीन सर फेरि विद्या भण्डारी राष्ट्रपति बन्ने रे।
हो र,
अब विद्यादेवी भण्डारीको पालो हो अब।
बोल्न सक्न पर्यो नि पब्लिकसँग त, पब्लिकसँग बोल्न सक्न परेन नि भागी।
कालो जुन पनि
होइन छोडिदिनु अब, भयो भयो दिदी भयो।
हस् हस्, होइन बोल्न पाइयो, खुसी लाग्यो भाइ, आज तिम्रो लाइफमा आएर पनि बोल्न पाइयो, कति शेर्नीको लाइफमा बोल्न पाइयो,
त्यो अब उहाँले नि कुरा लिनुहुन्न।
अब लास्टमा
खुसी लाग्यो।
होइन होइन दिदी,
कहाँ गएर चाहिँ कुरा मिलेन,
हजुर
मेरो लागि भरत दाई पनि बराबरी हो, मिना दिदी पनि बराबरी हो, अनि रमा दिदी पनि बराबरी हो होइन।
हजुर,
किन भन्दाखेरि विगतको कुराहरूलाई लिएर हामी अगाडि यसरी झगडा झगडा नगरौँ। अब कसैले नि नाम लिँदैन, आफ्नो गरेर खाने हो दुःख।
म त झन् त्यो तिलानीको नाम लिँदा त वाक्का र ब्याक्का छेर आउँछ भाइ, म लिएको कहिले पनि छैन त्यस कास्ता गरेर त, लिएर गाली गरेकी छँदै छैन मैले त, तिम्रो कति
छेर
अब
गाली गरेँ।
आयो भने छेर्ने।
रमाले तपाईँको नाम लिँदैन, थर्ड पर्सनलाई गाली गर्दा नि तपाईँले नि के हुन्न, तपाईँले नि गाली गर्नुहुन्न, त्यो तपाईँले बुझ्नु भएको छ, तपाईँले नि बुझ्नु मान्छे हो होइन।
त्यस कास्ता गरेर अझ झ्यालझ्यालमा लिएर मैले त झ्यालझ्यालमा त अहिले 2-3 दिन भयो नवीन भाइ त्यो डोनाको लाइफमा जान लागेको, नत्र भने म जाँदै जाँदैन, म अर्को कुरालाई झ्यालझ्यालमा मेरो झ्यालमा लिएको देख्नु भएछ नवीन भाइ।
त्यो तर मिना दिदीलाई नै थाहा छ कि कुन गोरुले कति ढुटो खान्छ र कुन गोरुले कति खेतबारी एक दिनमा जोत्छ भन्ने तपाईँलाई पनि राम्रो प्रश्न थाहा छ होइन।
अनि त्यही त थाहा छ।
त्यो अब विगतको कुराहरू छोडिदिनु भयो, यस्तै हो अब।
अनि त्यस पछाडि यहाँ आएर अनि अर्काको पोइ किन खोज्ने के गर्ने भने तिलानीले भन्ने, उता फेरि टटौरी आएर फेरि हो हो अरे आफ्नो बुढा सम्हालेर भन्न सक्दिनँ अनि यहाँ हो हो अरे।
भयो अब र अर्कै टपिक चेन्ज गरौँ दिदी।
हस् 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 भाइ, होइन म त जान्छु भनेको उहिले भाइ, म पनि अब जे जस्तो भए पनि अब पब्लिकलाई गाली गर्दिनँ, पब्लिकले जानेर
अब म त यहाँ चाहिँ किन आएको भनिसिन्छ भने सबैले सुनिसक्यो। अब मङ्सिर लाग्न लाग्यो, अब यहाँनिर सबै टिकटकमा पाइँदो रहेछ, बिहे भएको छैन, एउटा कन्याकुमारी खोज्न आएको, पाइन्छ कि पाइँदैन?
नबोल हस् कहानी। अन्त नि thank you so much है, म त पब्लिकलाई केही पनि भन्दिनँ, पब्लिकले आज यहाँसम्म बचाएको मलाई पब्लिकहरूले हो होइन भाइ, मलाई यहाँसम्म ल्याउने मलाई पब्लिकहरूले हो, यहाँसम्म ल्याएर मलाई एउटा लुगा बेचेर खाना बनाएको पनि मलाई पब्लिकले नै हो।
हो।
त्यस कारणले गर्दा म पब्लिकले राम्रो पनि भन्न पाउने अधिकार छ र आफ्नो मनमा लागेको नराम्रो कुरा पनि भन्न पाउने अधिकार पब्लिकको छ। त्यही भएर म पब्लिकलाई केही पनि भन्दिनँ होइन, त्यही भएर पब्लिक मेरो लागि भगवान् हो होइन, भगवान् हो। आज म त्यही भएर पब्लिकले पनि गाली गर्दिनँ, तर मलाई गाली गर्न भएन, जसले मलाई गाली गर्छ त्यसलाई म छोड्दिनँ मेरो भाइ, त्यही हो।
अनि पब्लिक त भगवानै हो। हो, पब्लिक भनेको त खोपाको भिसिन जस्तै हो नि।
अनि अघि छोड्नु भयो त, अनि जानुभयो त, अठ्यारा गर्दैन।
कहाँ ल बस्नु भएछ है, 1300 जना हुनुहुन्छ भाइ, मेरोमै हुनुहुन्छ।
हेलो
अब म यहाँ निस्किने भने जानुहुन्छ फेरि, तपाईँहरूसँग हुनुहुन्न थियो मेरो बहिनीहरू।
प्रेम राजा हो।
टिकटकमा बिहे गरिदिनु पर्यो मेरो पनि, मङ्सिर लाग्न लाग्यो।
ल न भाइ, अब हाम्रो बिहा भयो के र, अब तिम्रो बिहा नै गरिदिउँला प्रेम भाइ, नात्य झ्याम्पुतलीको लुगा किन्छौँ हामीले पो भन्छ त तिनले, तिलानीले त।
जो नि लुगा त किन्दिनँ नि, तपाईँले फ्रीमा दिनुपर्छ नि।
त्यही त नि। ल त नवीन भाइ म जान्छु ल, अब 8 बज्न लाग्यो, म पसल जानुपर्छ।
कहाँ त्यसरी जान पाइएन तपाईँ, बस्नुपर्छ।
रानी म गएँ ल रानी, म महसुस म गएँ, कान्छी मेरी बहिनी पनि आइछ यहीँ।
हस्।
अनि यहाँ के हो भाइ, अर्को एकजना मोबाइल हेर्नु, म जान्छु कि दोकान जानु बेला भयो।
बस्नु के मिना सिस्टर, बस्नु के बस्नु बस्नु, हजुरलाई देखिरहेको म त।
आज झन् उसा टिकटक बनाउनु पर्छ कि, आज झन् राम्री बनेर टिकटक बनाउनु परेन।
हो नि, TikTok
Good okay, thank you so much Sai
ल ल ल।
बनाउनु।
बहिनी। ल सबैजनालाई thank you so much, साथ दिनुभएछ, अझै पनि साथ दिनु हुन है। मैले गल्ती गरेको छु भने मलाई गल्तीलाई सजाय मैले भोग्नै पर्छ, मैले भोगेको पनि राखेको थिएँ होइन। अब चाहिँ बारम्बार त्यही गल्ती गरेँ मैले भन्न पनि मैले मिल्दैन होइन। अब गल्ती गरेर मैले सबैसँग मैले माफ मागेकै हो। अब म बारम्बार गल्ती गरेको छु, गल्ती गरेको छु भनेर भन्न पनि जरुरी मलाई लाग्दैन अब होइन। अनि तिलानी पनि अब तिलानीले चाहिँ अब खुसु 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 गर्न छोडिदेऊ। अनि अर्की टटौरी टटौरी पनि अब तिम्रो पोइ सम्हालेर बस, राम्रो गरेर खाऊ, गरी खाऊ बस, अर्कालाई टार्गेट हाने काम नगर। अब तिमी पनि गरी खाऊ, बाटो देखाइदिनु भएछ पब्लिकले होइन, ठाउँले उठाएर पैसा गराइदिनु भएछ। अब त्यसैलाई नै तिमीले जसरी हामीले गरेका छौँ त्यसै गरी तिमीले पनि गर। अब यो बारम्बार पोइ खोस्यो नभन, पोइ खोस्यो पोइ खोस्यो नभन है टटौरी।
अब म चाहिँ के गरेर खानु नि?
अनि त्यहाँ आएर कमेन्ट कुदाइरहेछौ तिमीले पनि। अब तिम्रो पनि पोइ सम्हाल, आज सम्हाल्ने दिन हो के अरे, सम्हालेर आएको भरे
नवीन सर यो टटौरी भनेको चाहिँ के हो नि फेरि?
तिमीहरू दुईजना आज मिल्ने दिन हो, मिलेर आएको हामीले देख्न पाम है, भरे छुटेर आएको देख्न नपाम टटौरी। अनि अर्को कुरा तिलानी, तिम्रो नाम त म दिनरात लिन पनि लिन, लिने बित्तिकै वाक्का दिक्का तिक्क ताक्का घु आउँछ, आएको घु पनि रोकिन्छ। ल आज जति भन्नुपर्ने मैले भने, भोलिबाट फेरि पनि मेरो नाम मिना बानिया भनेर आयो भने नि फेरि पनि म यसरी नै आएर दिदीभाइ दाजुभाइको, किनकि पब्लिक मेरो त यो पब्लिक भनेकै मेरो बा हो, मेरो आमा हो, दिदीबहिनी हो, मेरो आफन्त भनेकै मेरो पब्लिक हो। किनभने मलाई पब्लिकले यहाँसम्म ल्याएर आज मलाई बचाएको नै पब्लिकले हो भने म पब्लिकको कुरा सुन्न पर्छ है। यति कुरा चाहिँ म ठोकुवा लाएर भन्छु, पब्लिकको कुरा सुन्नु पर्छ है, म त्यति नै भन्छु। अनि अर्को कुरा मेरो बारम्बार तिलानी मेरो नाम नली, टटौरी त पनि मेरो नाम नली, आफ्नो बुढा सम्हालेर बस।
हो।
आज बुढोले भेट हुने दिन हो, भेट भएर चुम्माचाट गरेर भोलि भरे घर गएर एकै ठाउँमा बिस्तारामा बसेर देख्न पाम है। ल टटौरी तिलानी, ल बाई, ल बाई रानी है। ल नवीन भाइ thank you so much.
हस्।
ल म कान्छी बहिनी, ल म गएँ, हस् त नमस्कार सबैलाई, बाई बाई, शुभ रस दिन।
हस् हस्। हस् हस् दिदी हस्।